म फरक मान्छे, म फरक मान्छे। बल्ल क्लास 5 मा त पुग्दै थिएँ। मेरो सान फरक, मेरो हिँडाइ फरक, मेरो बोलाइ फरक। म यसरी फरक बन्दै गएँ साथीभाइ माझ। मेरो पहिचान फरक, किनकि मेरा मामा अमेरिकामा अनि फरक आइफोन मेरो हातमा। किनकि मेरा मामा अमेरिकामा अनि फरक आइफोन मेरो हातमा। स्कुल जान्थेँ किनकि गइदिनु थियो, खाना खाइदिन्थेँ, आमाका लागि खाइदिनु थियो। मेरो खुसी फरक र दुःख नि फरक, किनकि नेपाली समाजमा मेरो आइफोन फरक। स्कुल होमवर्क मलाई लाग्थ्यो बकवास, हामीलाई बिजी राख्ने एउटा निरर्थक प्रयास। भन्थे साथीभाइलाई, तर थिएँ म एक बेबस। कुरा गर्थे साथीभाइ फेसबुक अनि ट्विटरको, झ्याउ लाग्थ्यो मलाई साह्रै कुरा सुन्दा साथीभाइको। झ्याउ लाग्थ्यो साह्रै मलाई कुरा सुन्दा साथीभाइको। बाबाले गाली गर्दा ढोका थुनी बस्थे, आमा आई फकाउँदा दुई चार गाँस खान्थे। साथीभाइहरूलाई म नै चाहिने, साथीभाइहरूलाई म नै चाहिने, फरक मेरो पहिचान, यसै कारण मेरो बढ्यो कहीँ नभएको अभिमान, यसै कारण मेरो बढ्यो कहीँ नभएको अभिमान। टिचरले के जान्दछ र, टिचरले के जान्दछ र, गुगल गरे पुग्छ, उमेर अनुसारको उत्सुकता सबै गुगलमै भेटाइन्छ। मेरो कन्फिडेन्स यसरी बढ्दै गयो, माया प्रेम गाडिँदै गयो। मध्यरातमा प्रेमिकासँग रोमान्टिक हुने ढङ्ग फरक भयो, मध्यरातमा प्रेमिकासँग रोमान्टिक हुने ढङ्ग फरक भयो। अब मेरो संसार आइफोन नै भयो। आमाको माया र बाबाको सुझाव मेरो लागि बालुवामा पानी भयो। मेरो आवश्यकता र जीवन जिउने शैली अब गुगलमै भेटाइने भयो। मेरो आवश्यकता र जीवन जिउने शैली अब गुगलमै भेटाइने भयो। तर आज आमा रोएको देख्छु, हातमा चुरोट च्यापी बा दौडेको देख्छु, तन्केर हेर्छु, पल्लो घरमा धेरै मान्छे देख्छु, कुरा बुझ्न खोज्छु, बिचरी ठुली भाउजू बेथाले च्यापेर अस्पताल लानु नपाएर मरिछन् छटपटिएर। अस्पताल लानु नपाएर मरिछन् छटपटिएर, सबैजना छैन भन्छन्। म परे अन्योलमा, कुद्दै आए टिभी खोले, देश पुगेछ अन्तिम मोडमा। कुद्दै आए टिभी खोले, देश पुगेछ अन्तिम मोडमा। नेता इतिहास रच्दैछन्, पुलिस जनता कुट्दैछन्, डाका देश लुट्दैछन्, खान नपाएर गरिब जनता आँसु बगाइरुँदैछन्, खान नपाएर गरिब जनता आँसु बगाइरुँदैछन्। मामा मेरो आइफोन लानुहोस्, मामा मेरो आइफोन लानुहोस्, AK-47 पठाइदिनुहोस्। गौतम बुद्धको नाम बेचेर गरिब जनता रुवाएर आनन्द लिने ती यमराजहरू चुन्नी चुन्नी ठोक्नेछु, वीरगाथा गाउनेछु, यस्ता नापुंसक शासकहरूको जरैदेखि उखेल्नेछु, अनि मात्र म यो देशमा पहिचान फरक बनाउनेछु, अनि मात्र म यो देशमा पहिचान फरक बनाउनेछु। जय नेपाल।